मैले हार्दिक स्वागत पनि गर्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पक्कै पनि यहाँहरूको तयारी राम्रै भएको मैले बुझेको छु, मैले त्यो विश्वास लिएको छु। अब हामी आजदेखि त म तपाईँहरूसँग केही दिन शिक्षा ऐन नियमसँग सम्बन्धित विषयहरूमा म छलफल गर्नेछु है। शिक्षा ऐन नियमसँग सम्बन्धित विषयमा म छलफल गर्नेछु। साथीहरूले पक्कै पनि हामी त्यही हिसाबले चाहिँ हामी बुझ्न आवश्यक छ। त्यसरी चाहिँ तपाईँहरूले यसलाई बुझ्नुहोस्। अब आज हामी अब शिक्षा ऐन नियमसँग सम्बन्धित विषयहरूको बारेमा छलफल चाहिँ गर्छौँ। तपाईँहरूका केही जिज्ञासाहरू भए जिज्ञासाहरूलाई पनि हजुरहरूले सेयरिङ चाहिँ गर्नुहोला। अब म पदमराज आचार्य, म साथीहरूलाई मेरो थोरै परिचय हजुरहरूले बुझिसक्नु भएको पनि छ। हामी आधारभूत तहमा नेपालको संविधानमा आधारभूत तहको हकमा मौलिक हक र राज्यका निर्देशक सिद्धान्त र अनुसूचीमा शिक्षाको विषय के छ भनेर पनि बुझ्ने, त्यति कुराहरू बुझ्ने। अनि दोस्रो शिक्षा ऐन, शिक्षा ऐन 2028 को बारेमा हामी छलफल गर्छौँ। शिक्षा नियमावली 2059 को बारेमा छलफल गर्छौँ। शिक्षक सेवा आयोग नियमावली 2057 को बारेमा छलफल गर्छौँ र स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 का विषयहरू, स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी विषयहरूको बारेमा हामी छलफल गर्नेछौँ। त्यो विषय अब यो विषय पढ्न पनि हामीलाई टाइम लाग्छ। संविधानसम्म त अरू साथीहरूले पनि पढाउनु होला। अब म तपाईँलाई शिक्षा ऐनबाट पढाउँछु। संविधान कोही साथीहरूले पढाउनु भएको रहन्छ भने पनि आधारभूत तहको लागि संविधानको पाठ पनि म जोडिदिउँला, त्यसमा केही छैन है। अब यो ऐन नियमको कुरा कस्तो हो भने साथीहरू, यो उसले धेरै पढ्यो भने जानिने विषय हो, एक दुईचोटि मात्रैमा यो धेरै जानिँदैन। धेरै पढियो भने, अलि राम्रोसँग मसिनो तरिकाले पढियो भने हामी यो शिक्षा ऐन नियमसँग सम्बन्धित सबै प्रश्नहरूको हामी हल गर्न सक्छौँ। यो यस्तो विषय क्षेत्र हो है। त्यो भएको हुनाले हामी परीक्षार्थीहरूले ऐन नियमको क्वेसन बिगार्नु हुँदैन। ऐन नियमको क्वेसन नबिग्रने गरेर तपाईँ हाम्रो तयारी भनेर चाहिँ तपाईँ हामीले यसलाई चाहिँ बुझ्नु आवश्यक छ। त्यसरी चाहिँ बुझौँ। अब यसरी चाहिँ बुझ्नु पर्यो। यो तरिकाले तपाईँहरूले यसलाई बुझ्ने है, यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। अब यो लाइसेन्स सर, यो लाइसेन्सको क्लास हो भन्नुभएको छ। सकिए सर, संविधानको बारेमा अस्ति पढाइसक्यो। ओके, thank you. यो लाइसेन्स भन्नुहुन्छ भने लाइसेन्स भनेर बुझ्नुहोस्, आयोग भनेर बुझ्नुहुन्छ भने आयोग भनेर बुझ्नुहोस् है। यो के भन्दा लाइसेन्सको लागि पनि यिनै विषयहरू चाहिँ हामी छलफल गर्नुपर्छ। अब शिक्षा ऐनको बारेमा हामी पढौँ। यो शिक्षा ऐनमा केही केही विषयहरू तपाईँहरूले ख्याल गर्नुपर्छ। शिक्षा ऐन 2028 कहिले जारी भयो? कहिले जारी भयो है? कहिले जारी भयो? कहिले जारी भयो? शिक्षा ऐन 2028 कहिले जारी भयो भन्यो भने 2028 भाद्र 24 मा। 2028 भाद्र 24 यो कहिले जारी भयो? 28 भाद्र 24 नम्बर एक त्यो बुझ्नु पर्यो। अर्को शिक्षा ऐन 2028 कहिलेदेखि लागू भयो है? कहिलेदेखि लागू भयो भन्यो भने 28 कार्तिक 15 गते, 28 साल कार्तिक 15 गते, 28 साल कार्तिक 15 गते। शिक्षा ऐन 2028 पहिलो वर्ष कुन कुन जिल्लामा लागू भयो? पहिलो वर्ष है। अब शिक्षा ऐन 2028 पहिलो वर्ष कसरी लागू, कहिले कुन कुन जिल्लामा लागू भयो? शिक्षा ऐन 2028 पहिलो वर्ष कुन कुन जिल्लामा लागू भयो भन्यो भने चितवन र कास्की। पहिलो वर्ष शिक्षा ऐन लागू भएका जिल्ला कुन कुन हुन् भनेर सोध्यो भने हामी चितवन र कास्की भनेर बुझ्छौँ। अब यसको सातौं संशोधन कहिले भयो, आठौं संशोधन कहिले भयो, नौं संशोधन कहिले भयो, यस्ता विषयहरू तपाईँहरूले अलिकति जान्नुपर्छ। यो अलिकति महत्त्वपूर्ण पनि छ। अनि सातौं संशोधनका केही केही मुख्य कुराहरू, आठौं संशोधनले गरेका केही केही मुख्य कुराहरू हामीले हेर्नु आवश्यक हुन्छ है। जस्तो शिक्षा ऐनको सातौं संशोधन कहिले भयो भन्यो भने 58/10/25 भनेर बुझ्ने, 58 माघ 25। शिक्षा ऐनको सातौं संशोधन कहिले भयो भनेर 58/10/25 भनेर बुझ्ने। अहिलेसम्म शिक्षा ऐन कतिपटक संशोधन भयो भन्यो भने, अहिलेसम्म शिक्षा ऐन कतिपटक संशोधन भयो भन्यो भने यो शिक्षा ऐन अहिलेसम्म शिक्षा ऐन अहिलेसम्म कतिपटक संशोधन भयो भन्यो भने नौचोटि। भनेपछि नौ संशोधन कहिले भएछ? 74/7 6, 74/7 6। अब यसरी चाहिँ बुझ्ने। अब शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले शिक्षा नियमावली बनाएको भन्यो भने दफा 19। अब शिक्षा ऐनको कुन दफाले दिएको अधिकार प्रयोग गरेर नेपाल सरकारले शिक्षा नियमावली बनाएको भन्यो भने दफा 19। यो दफा 19ले नियमावली बनाउने अधिकार नेपाल सरकारलाई दिएको छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्ने। अब शिक्षा ऐन यो 58/5/24 मा लागू भएको थियो। अनि यसको सातौं संशोधन 58/10/25 मा भयो। आठौं संशोधन 73/3/15, आठौं संशोधन 73/3/15 र यसको नौ संशोधन 74/7/6 मा भएको छ। यति तिथिमितिका कुराहरूलाई ख्याल गरिदिनु होला है। एउटा 28/5/24 लाई जान्ने, त्यो शिक्षा ऐन जारी भएको मिति। अर्को 28/7/15 शिक्षा ऐन लागू भएको मिति, सातौं संशोधन 58/10/25, आठौं संशोधन 73/3/15 र यसको अन्तिम संशोधन अथवा नौ संशोधन यो 74/7/6 मा भएको भनेर बुझ्नुहोस्, 74/7/6 भनेर बुझ्ने है। यति कुराहरू तपाईँहरूले यो ऐन नियमको पाठमा तिथिमितिको कुरामा ख्याल गर्नु। अब यही कुराहरू फेरि हेरिराख्न परेन, यो चितवन र कास्कीका कुराहरू अरू जिल्लाहरू घोकिराख्न परेन। 28/7/15 शिक्षा ऐन पहिलो वर्ष लागू भएका दुईटा जिल्लाहरू कुन कुन हुन् भन्यो भने त्यो चितवन र कास्की हुन्। त्यो 28/7/15 भनेर बुझ्ने, 28 कार्तिक 15 भनेर बुझ्ने, 28 कार्तिक 15 भनेर बुझ्ने है। अब यहाँबाट ख्याल गर्नु पर्यो, अलिकति ख्याल गर्ने कुरा, सातौं संशोधनका केही विशेषताहरूलाई अलिकति ख्याल गर्नु है। यो सातौं संशोधनले गाउँ शिक्षा समितिको व्यवस्था गरेछ। यो गाउँ शिक्षा समितिको व्यवस्था गर्ने कुरा शिक्षा ऐनको कुन संशोधनले गरेको? यो सातौं संशोधन। यो गाउँ शिक्षा समिति भन्ने कुरा सातौं संशोधनले गर्यो। यो नगर शिक्षा समितिको नै व्यवस्था गर्ने कुरा यो आठौं संशोधनले गर्यो। सातौं संशोधनले गाउँ शिक्षा समितिको कुरा गर्यो। आठौं संशोधनले, त्यो आठौं संशोधनले नगर शिक्षा समितिको कुरा, नगर शिक्षा समितिको कुरा। अब यो घुम्ती विद्यालय सञ्चालन गर्ने कुरा शिक्षा ऐनको कुन संशोधनले गरेको भनेर त सोध्दैन, तर के कुरा सोध्छ भने कस्तो ठाउँमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिन्छ भन्ने क्वेसन सोध्छ। कस्तो स्थानमा घुम्ती विद्यालय सञ्चालन गर्न सकिन्छ? क विकट हिमाली क्षेत्रमा, ख दुर्गम क्षेत्रमा, ग विकट पहाडी क्षेत्रमा, यस्तै यस्तै भन्दा कस्तो ठाउँमा घुम्ती विद्यालय, घुम्ती विद्यालय भनेको के हो भने त्यो विकट हिमाली क्षेत्रमा 6 महिना हिउँ पर्छ, अब पढाइको दिन त पुगेन, बसाइ नै तल झर्छन् केटाकेटी लिएर सबै परिवारै। त्यो भएपछि उनीहरू तल, जस्तो मुस्ताङको माथिल्लो भेगका मान्छे, हुम्लाको माथिल्लो भेगका मान्छेहरू तल्लो भेग झर्छन्, मुस्ताङको तल्लो भेगमा झर्लान्, म्याग्दी झर्लान्, पोखरा झर्लान्, मनाङका मान्छेहरू लमजुङ बेसी सहरतिर झर्लान्। यस्ता यस्ता विकट हिमाली क्षेत्रमा जहाँ 6-6 महिना हिउँ पर्छ त्यस्ता ठाउँका मान्छेहरूका बालबालिकाहरूका लागि उनीहरू त्यो 6 महिना तल बसाइँ सर्ने ठाउँमा स्कुल खोलिदिने, त्यहाँ पठन पाठनको व्यवस्था गरिदिने, यसलाई चाहिँ हामी घुम्ती विद्यालय भन्छौँ। त्यो विकट हिमाली क्षेत्रमा नेपाल सरकार कस्तो ठाउँमा भन्यो भने विकट हिमाली क्षेत्रमा नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ भनेर विकट हिमाली क्षेत्रमा नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ भन्ने बुझ्ने, विकट हिमाली क्षेत्र भन्ने बुझ्ने। यो क्वेसन म्याक्सिमम सोध्ने गरेको छ साथी हो। अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने व्यवस्था शिक्षा ऐनको कुन संशोधनले गरेको है? के अरे अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने व्यवस्था यो शिक्षा ऐनको कुन संशोधनले गरेको भनेर सोध्ला। अथवा अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने व्यवस्था कहिलेदेखि गरिएको भनेर सोध्ला। कहिलेबाट भन्दा पनि कुन संशोधनले भन्छ त्यसरी बुझ्न पर्यो। अब यो हिसाबले बुझ्ने। अब यसको दुईटा उत्तर तपाईँले बुझ्नुपर्छ है। एउटा कुरा के कुरा बुझ्नु पर्यो भने अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने व्यवस्था यो शिक्षा ऐनको सातौं संशोधनले गरेको, 58/10/25 ले गरेको। अध्यापन अनुमति पत्र नलिकन शिक्षक हुन नपाउने व्यवस्था यो शिक्षा ऐनको सातौं संशोधनले गरेको अथवा 58/10/25 ले गरेको भनेको, शिक्षा ऐनको सातौं संशोधन अथवा 58/10/25 ले गरेको भनेको। यसले ग्रामीण शिक्षा विकास कोषको पनि स्थापना गरेछ। र विद्यालयको वर्गीकरण, विद्यालयलाई दुई प्रकार भनेको छ। विद्यालयका प्रकार कति? दुई। विद्यालय कति प्रकारका? दुई प्रकार। अहिले शिक्षा ऐन अनुसार विद्यालय कति प्रकारका छन् भन्यो भने दुई प्रकारका, एउटा सामुदायिक र अर्को संस्थागत विद्यालय। सामुदायिक विद्यालय भनेको नेपाल सरकारबाट नियमित रूपले अनुदान पाउने गरी अनुमति पाएको अथवा स्वीकृति पाएको स्कुल, त्यसलाई हामी सामुदायिक विद्यालय भन्छौँ। नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति पाएको विद्यालय, त्यसलाई हामी सामुदायिक विद्यालय भन्छौँ। त्यसलाई हामी सामुदायिक विद्यालय भन्छौँ। अब यो हिसाबले बुझ्नु पर्यो। अब यसरी चाहिँ बुझ्ने, यसले सामुदायिक र संस्थागत गरी दुई प्रकारका विद्यालयको कुरा गरेको छ। भनेपछि सामुदायिक र संस्थागत बुझ्नुभयो। सामुदायिक विद्यालयमा नियमित रूपले अनुदान दिने काम गरिन्छ, सामुदायिक विद्यालयमा नियमित रूपले अनुदान दिने काम गर्छ। संस्थागत विद्यालयमा नेपाल सरकारबाट अनुदान पाउँदैन, नपाउने गरी खोलिएको स्कुल हो, एउटा पार्ट त बुझ्नु पर्यो। भनेपछि शिक्षा ऐनअनुसार विद्यालय कति प्रकारका रहेछन् भन्यो भने एउटा सामुदायिक, अर्को संस्थागत। एउटा सामुदायिक विद्यालय, अर्को कस्तो विद्यालय, अर्को संस्थागत विद्यालय। अब यो संस्थागत विद्यालय पनि कति प्रकारका हुन्छन् भन्यो भने त्यो संस्थागत विद्यालय पनि दुई प्रकारका हुन्छन्। संस्थागत विद्यालय पनि दुई प्रकारका हुन्छन्, एउटा कम्पनीको रूपमा, अर्को गुठीको रूपमा। त्यो कम्पनी भनेको नाफा कमाउने उद्देश्यले खोलिएको स्कुल, जुन स्कुललाई नाफा कमाउने उद्देश्य लिएर खोलिएको छ, त्यो नाफा कमाउने उद्देश्यले खोलिएका संस्थागत विद्यालयलाई कम्पनी भन्छ। अब नाफा कमाउने उद्देश्य छैन, परोपकारी सङ्घ संस्था आदिले चलाएका, नाफा लिने उद्देश्य छैन, सेवा दिने उद्देश्यले खोलिएका, परोपकार गर्ने उद्देश्यले खोलिएका त्यस्ता संस्थागत विद्यालयलाई गुठी भन्छ। भनेपछि संस्थागत विद्यालय कति प्रकारका छन् भन्यो भने दुई प्रकार, एउटा कम्पनी रहेछ, अर्को गुठी रहेछ। यो गुठी विद्यालय पनि दुई प्रकारका छन्, एउटा सार्वजनिक शैक्षिक गुठी र अर्को निजी शैक्षिक गुठी। गुठी पनि कति प्रकारका? दुई प्रकारका, एउटा सार्वजनिक शैक्षिक गुठी र अर्को निजी शैक्षिक गुठी। एउटा सार्वजनिक शैक्षिक गुठी, अर्को के? अर्को निजी शैक्षिक गुठी। भनेपछि अब यहीँ तपाईँले के कुरा बुझ्नु पर्यो भने शिक्षा ऐनले सामुदायिक र संस्थागत भन्यो, संस्थागतलाई नि कम्पनी र गुठी भन्यो, गुठीलाई नि सार्वजनिक र निजीको कुरा। एक प्रकारले सामुदायिक विद्यालयको कुरा नि आयो, संस्थागतको कुरा पनि आयो, गुठीको शब्द पनि आयो। तर स्थानीय सरकार सञ्चालन ऐनले, अहिलेको प्रचलित कानुनले जसलाई हामी स्थानीय सरकार सञ्चालन ऐन भन्छौँ, त्यसले चार प्रकारका स्कुलको कुरा गर्छ, सामुदायिक, संस्थागत, गुठी र सहकारी। त्यसैले यो सहकारी विद्यालय भन्ने शब्द यो स्थानीय सरकार सञ्चालन ऐनले ल्याएको विषय हो भनेर बुझ्ने, यति कुरा। अब अर्को कुरा पनि तपाईँहरूले बुझ्न जरुरत छ सातौं संशोधनमा, राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोग, अहिले हामी शिक्षक सेवा आयोग भन्छौँ, त्यो शिक्षक सेवा आयोगको रूपमा नामाकरण गरिदिने काम त्यो पनि सातौं संशोधनले गरेको। राष्ट्रिय शिक्षक सेवा आयोगलाई शिक्षक सेवा आयोग बनाउने कुरा पनि यो सातौं संशोधनले गरेको हो। त्यसैले तपाईँहरूले बुझ्नु पर्यो अध्यापन अनुमति पत्रको व्यवस्था, विद्यालयको वर्गीकरण सामुदायिक र संस्थागत, शिक्षक सेवा आयोग, यो कुराहरू सातौं संशोधनमा हामीले अलिकति ख्याल गर्नुपर्ने मुख्य विषय हुन्। यसरी हेर्नुहोस्। अब जानुहोस् आठौं संशोधन। त्यो आठौं संशोधन भएको कहिले भयो भन्यो भने 73/3-15। शिक्षा ऐनको आठौं संशोधन कहिले भयो भन्यो भने 73/3-15 है। अब यसका दुई चारवटा कुरा तपाईँले बुझ्न जरुरत छ है। सर्वप्रथम विद्यालय शिक्षालाई आधारभूत र माध्यमिक गरी दुई तहमा विभाजन गर्ने कुरा शिक्षा ऐनको कुन संशोधनले गरेको भन्। शिक्षा ऐन अनुसार विद्यालयका दुईटा तह हुन्छ, एउटा आधारभूत तह हुन्छ, एउटा माध्यमिक तह हुन्छ। त्यो कुरा आठौं संशोधनले गरेको एउटा पार्ट। दोस्रो कुरा, प्रारम्भिक बाल शिक्षालाई विद्यालय शिक्षाको संरचनामा सर्वप्रथम समावेश गर्ने काम कुन संशोधनले गर्यो? त्यो पनि आठौं संशोधन। प्रारम्भिक बाल शिक्षा यसलाई विद्यालय शिक्षाको संरचनामा पहिलो पटक राख्ने काम त्यो पनि आठौं संशोधनले गरेको। अब तपाईँ हामीले के कुरा बुझ्ने भने प्रारम्भिक बाल शिक्षा अहिलेको विद्यालय शिक्षाको संरचना के हो भनेर सोध्ला तपाईँलाई फरक फरक कुरा पनि बुझ्नुपर्छ। हामीले क्वेसन कहाँबाट सोध्यो भन्ने आधारबाट त्यसको उत्तर चाहिँ निर्भर हुन्छ। हामीलाई सोध्ला पाठ्यक्रम अनुसार भन्यो भने पाठ्यक्रमको कुरा जान्ने, अहिले वर्तमान व्यवस्था अनुसार भनेछ भने शिक्षा ऐनले के भनेको छ त्यो कुरा है। शिक्षा ऐन अनुसार भने त पुगिहाल्यो।
शिक्षा ऐन भनेन भने वर्तमान कानुन अनुसार भनेको छ भने पनि शिक्षा ऐनको कुरा जानु पर्यो अथवा वर्तमानमा भन्यो भने। तर पाठ्यक्रम अनुसार अथवा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने त्यो राष्ट्रिय पाठ्यक्रम प्रारूपले के कुरा भनेको छ त्यही कुरा जानु है। अब शिक्षा ऐनले अथवा विद्यालय शिक्षाको अहिलेको संरचना के हो भन्यो भने अहिलेको संरचनामा आधारभूत र माध्यमिक शिक्षा। आधारभूत शिक्षा कुन तहलाई मान्छ? प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म आधारभूत शिक्षा। प्रारम्भिक बाल शिक्षा 1 वर्षको हुन्छ। अब भनेपछि 1 वर्षको प्रारम्भिक शिक्षा अनि 1-8 भनिसकेपछि त्यहाँ कति भयो? आधारभूत शिक्षा 9 वर्षको हुन्छ। आधारभूत शिक्षा अहिलेको शिक्षाको संरचनाले आधारभूत शिक्षालाई कति वर्ष? 9 वर्ष बनाएको छ। आधारभूत शिक्षालाई 9 वर्ष बनाएको छ, प्लस माध्यमिक शिक्षा 4 वर्ष है। यसरी बुझ्ने। अब यो हिसाबले बुझ्ने, यो तरिकाले बुझ्ने। अब त्यसैले तपाईँहरूलाई क्वेसन के सोध्न सक्छ भने आधारभूत शिक्षा भन्नाले कुनलाई जनाउँछ अथवा शिक्षा ऐन अनुसार आधारभूत शिक्षा भन्नाले कुनलाई जनाउँछ? क कक्षा 1 देखि 8 सम्म, यो महत्त्वपूर्ण छ है साथी क्वेसन। क प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म, ग कक्षा 1 देखि 5 सम्म, ग प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म। यो प्रश्नको उत्तर के होला साथी हो? के होला? यसको उत्तर दिनुहोस् त साथी हो। अब मैले अहिले पढाउँदा पढाउँदै पनि दुई खालको उत्तर आयो। अहिले मैले पढाउँदा पढाउँदै पनि मैले यहीँ पढाएको छु, उत्तर त्यहीँ छ, उत्तर त्यहीँ छ, यहीँ पढाएको छु, तैपनि मेरो भाइ बहिनीहरूको दुई खालको उत्तर आयो। यस्ता कुराहरूसँग तपाईँ हामी सजग हुनु जरुरत छ। शिक्षा ऐनले के भन्छ भन्दा शिक्षा ऐन अनुसार आधारभूत शिक्षा भन्यो भने त्यो प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म। त्यही कुरा राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार भन्यो भने कक्षा 1-8 भन्नुपर्छ, हामीले कक्षा 1 देखि 8 सम्म भन्नुपर्छ। तर यहाँ चाहिँ के बुझ्नु पर्यो, यहाँ शिक्षा ऐन अनुसार अथवा केही नभनिकन आधारभूत शिक्षा भन्यो भने प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म यो 9 वर्ष हुन्छ, यो 9 वर्ष हुन्छ, यो 9 वर्ष हुन्छ। शिक्षा ऐन अनुसार आधारभूत शिक्षा 9 वर्षको हुन्छ। 1 वर्षको प्रारम्भिक बाल शिक्षा प्लस 1-8 को आधारभूत गरेर 8 वर्ष प्लस 1 वर्ष गरेर 9 वर्ष आधारभूत शिक्षा हुन्छ। यही अप्सन राखेर राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार अथवा पाठ्यक्रम अनुसार आधारभूत शिक्षा भन्नाले कुनलाई जनाउँछ भनेर सोध्यो भने, अनिवार्य तथा निशुल्क शिक्षा ऐन अनुसार आधारभूत शिक्षा भन्नाले कुनलाई जनाउँछ भनेर सोध्यो भने त्यो बेला हामी 1-8 भनेर राख्छौँ। त्यो बेला हामी 1-8 भनेर बुझ्छौँ भनेर जान्ने। अब माध्यमिक शिक्षालाई यसले 3 प्रकारमा उल्लेख गरेको छ। माध्यमिक शिक्षाका प्रकार 3 प्रकारका कुरा गरेको छ है। माध्यमिक शिक्षा कति प्रकारका कुरा गर्छ? 3 प्रकारका। शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा कति प्रकारको हुन्छ भन्यो भने 3 प्रकार। शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा कति प्रकारका छन् भन्यो भने 3 प्रकारको। एउटा साधारण, अर्को संस्कृत, अर्को प्राविधिक तथा व्यावसायिक। एउटा साधारण, अर्को संस्कृत, अर्को प्राविधिक तथा व्यावसायिक है। अब यही कुरा फेरि पाठ्यक्रम अनुसार भन्यो भने फरक पर्छ है। शिक्षा ऐन अनुसार अथवा माध्यमिक शिक्षाको प्रकार दिएको मध्ये कुन होइन अथवा शिक्षा ऐन अनुसार कुन होइन, क साधारण, ख परम्परागत, ग संस्कृत, घ प्राविधिक व्यावसायिक भन्यो भने त्यो बेला परम्परागत होइन भन्नुपर्छ। तर पाठ्यक्रम अनुसार कुन होइन भन्यो भने पाठ्यक्रमले संस्कृतको सट्टा परम्परागत भन्ने शब्द राखेको छ। संस्कृतको सट्टा परम्परागत भन्ने शब्द राखेको छ।
आठौँ संशोधनले राष्ट्रिय परीक्षा बोर्डको व्यवस्था गर्यो, नगर शिक्षा समितिको पनि व्यवस्था गर्यो। अब राष्ट्रिय परीक्षा बोर्डको स्थापना कहिले भएको रहेछ भन्यो भने 73-3 15। अब शिक्षा काउन्सिलको कुरा, अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम कसले गर्छ? अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम कसले गर्छ? अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम कसले गर्छ? अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम कसले गर्छ भन्यो भने त्यो शिक्षक काउन्सिलले गर्छ भनेर। अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने काम कसले गर्दो रहेछ? शिक्षक काउन्सिलले गर्दो रहेछ। है, भनेपछि शिक्षक काउन्सिलको काम के रहेछ? अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने। त्यही पनि सोध्न सक्छ, दिएको मध्ये कुन काम शिक्षक काउन्सिलको काम? क शिक्षकको सेवा शर्त सुविधा निर्धारण गर्ने, ख शिक्षकको सेवा शर्त सुविधा सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने, ग अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा आयोगलाई सुझाव दिने, ग अध्यापन अनुमति पत्र अथवा शिक्षाको नीति निर्माण गर्न नेपाल सरकारलाई सल्लाह र सुझाव दिने। यसरी राखिन्छ। शिक्षक काउन्सिलले के गर्दो रहेछ? अध्यापन अनुमति पत्र सम्बन्धी विषयमा यसले आयोगलाई सुझाव दिने काम गर्दो रहेछ। शिक्षक युनियनको सट्टा नेपाल शिक्षक महासङ्घको व्यवस्था गर्ने कुरा यसले गर्यो र शिक्षक कर्मचारीले थायी आवासीय अनुमति पत्र लिएमा वा सोका लागि आवेदन दियो भने तिनीहरूलाई सेवाबाट हटाइने व्यवस्था यो आठौँ संशोधनले गरेको भनेर बुझ्ने। कति कुराहरू बुझ्नुहोस्, अब अरू कुराहरू खासै हेरिराख्न पर्दैन है। अब यो प्रारम्भिक बाल शिक्षाको कुरा जानु, तल एउटा क्वेसन छ हेर्नुहोस् त साथीहरू, एउटा क्वेसन छ, क्वेसन हेर्नुहोस्। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने शिक्षा कुन हो? 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिने शिक्षा कुन हो? क पूर्व प्राथमिक शिक्षा, ख शिशु विकास शिक्षा, ग प्रारम्भिक बाल शिक्षा, क प्रारम्भिक बाल विकास केन्द्र। यसको उत्तर के होला साथी हो? लगाउनुहोस् त। अब यसको राइट आन्सर के हुन्छ भने यसको राइट आन्सर प्रारम्भिक बाल शिक्षा भन्ने हुन्छ। प्रारम्भिक बाल शिक्षा हुन्छ भन्ने बुझ्नु। यसको राइट आन्सर प्रारम्भिक बाल शिक्षा हुन्छ भन्ने बुझ्नु। राइट आन्सर के हुन्छ? प्रारम्भिक बाल शिक्षा हुन्छ। यो विशेष शिक्षाको कुरा जान्नुहोस्। विशेष शिक्षा, यो विशेष शिक्षा र समावेशी शिक्षा बीचको फरक पनि बुझ्नु पर्यो। यो विशेष शिक्षा भनेको के? यो अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा त्यो विशेष शिक्षा हो है। अपाङ्गता भएका, ध्यान दिनुहोस्, विशेष शिक्षा र समावेशी शिक्षाको कुरा। अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा त्यो विशेष शिक्षा हो। अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर, अपाङ्गता भएका बालबालिकालाई के गर्ने? छुट्टै समूहमा राख्ने, विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा त्यो विशेष शिक्षा छ। अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर यो विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा त्यो शिक्षा विशेष शिक्षा रहेछ। त्यो शिक्षा के रहेछ? विशेष शिक्षा छ। तपाईँले के कुरा बुझ्नु पर्यो भने अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा कुन हो? क विशेष शिक्षा, ख समावेशी शिक्षा, ग समाही शिक्षा, यस्तै यस्तै त्यसलाई है। अब अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूह, यो अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा, त्यो शिक्षालाई हामी के भन्छौँ? त्यो शिक्षालाई हामी विशेष शिक्षा भन्छौँ। हे अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर निश्चित माध्यम र विशेष प्रकारबाट दिइने शिक्षा, त्यो शिक्षा के रहेछ? त्यो शिक्षा विशेष शिक्षा छ। अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखेर विशेष प्रकार र निश्चित माध्यमबाट दिइने शिक्षा त्यो विशेष शिक्षा छ। अर्को समावेशी शिक्षा भनेको के? त्यो समावेशी शिक्षा भनेको अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा छ, एउटा पार्ट। अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षा छ, एउटा पार्ट त बुझ्नु पर्यो। अर्को सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिलाई विभेदरहित वातावरण दिने शिक्षा छ। है, समावेशी शिक्षा के रहेछ? एउटा अपाङ्गता भएकालाई पनि नियमित शैक्षिक पद्धतिको अधीनमा रहेर दिने, सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि पारेकालाई विभेदरहित वातावरण। त्यसैले समावेशी शिक्षाले के गर्दो रहेछ? अपाङ्गता भएकालाई नियमित पद्धतिमा पढाउँदो रहेछ, सबै हिसाबले पछाडि पारिएकालाई विभेदरहित वातावरणमा सिकाउँदो रहेछ। यो विविधतालाई सम्बोधन गर्ने दिइने शिक्षा रहेछ। यो सबैका लागि शिक्षा दिने यस्तो खालको शिक्षा त्यो समावेशी शिक्षा छ। यसरी बुझ्ने। यो अघि पढिसकेको हुनाले यो परिभाषातिर फेरि नजाउँ, यो पनि अघि चर्चा भइसकेको छ। अब यो विद्यालय खोल्न अनुमति लिनुपर्ने, यसमा अब यो कुराहरू अहिलेको कानुन अनुसारको कुरा आउँछ साथीहरू। तपाईँहरूलाई अब शिक्षा ऐनको कुरा सोध्दैन। अहिले तपाईँहरूलाई सोधिहाल्यो भने प्रचलित कानुन बमोजिम भनेर सोद्धा त्यो विद्यालय अनुमतिको कुरा त्यो स्थानीय सरकार सञ्चालन ऐनको विषय आउँछ। त्यसैले अहिले हामीलाई के सोध्दैन भने ल्याएको मध्ये कसले विद्यालय, आधारभूत विद्यालयको अनुमति कसले दिन्छ भनेर त्यो इकाइ प्रमुखलाई उत्तर दिने गरेर क्वेसन आउँदैन। किन? अब अहिले विद्यालयको अनुमति दिने, विद्यालयको स्वीकृति दिने, विद्यालयको समायोजन गर्ने त्यो सबै काम अब अहिले स्थानीय तहलाई छ। यद्यपि हाम्रो शिक्षा ऐन अहिले पनि पुरानै छ। त्यो शिक्षा ऐन अनुसार आधारभूत विद्यालयको अनुमतिको सिफारिस गाउँ वा नगर शिक्षा समितिले गर्छ, आधारभूत विद्यालयको अनुमति इकाइ प्रमुखले दिन्छ, माध्यमिक विद्यालयको अनुमति निर्देशकले दिन्छ। यहाँ यति कुरा बुझ्नुहोस्, विदेशी शिक्षण संस्थासँग सम्बन्धन गरी विद्यालय खोल्न कूटनीतिक नियोगबाट सिफारिस भई आएमा त्यस्ता विद्यालयको अनुमति कसले दिन्छ भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अब अहिले यति कुरा बुझ्नु पर्यो, अहिले विद्यालयको अनुमति कसले दिन्छ, विद्यालयको स्वीकृति कसले दिन्छ, विद्यालयको समायोजन कसले गर्छ भन्यो भने।